ल फाइनली हामी चाहिँ अब सिक्लेस हुँदै कोरी जाँदैछौँ है त।
यता सिक्लेस त होइन,
ठिक छ सानो बाबु, माथि पछाडि ठिक बस्छ।
कान्तिको बाटो हुन्छ नि त यो, होइन? कान्तिको बाटो यता।
चिप्ली गाउँको ट्राउट माछा पालन है त। गाइस अब चाहिँ हामी सिक्लेसदेखि कोरीको यात्रामा हिँड्दैछौँ है। टाढा छ, हामी हिँड्दैछौँ। अब कति घन्टा पुगिन्छ, आज तासा बसिन्छ होला। पुग्ने उता यात्रा जारी छ। अब हामी पनि उहाँ माथि डाँडामा है, अहिले चाहिँ हिँड्दैछौँ। पुग्ने चाहिँ उहाँ माथि डाँडामा है त। अब चाहिँ लगभग हामी तल आइपुग्यो। अब ठाडै उहाँ माथि पुग्नुपर्छ है। अब हामी केही छिनमा तल हाइड्रोमा झर्छौँ, त्यसपछि ठाडै उकालो। अहिले चाहिँ हामी तल हाइड्रो पावरको पुलमा छौँ। अब चाहिँ ठाडै उकालो चढ्नुपर्छ है। अब ठाडै उकालो हो, यस हाइड्रो पावर है त। अनि अब चाहिँ ठाडै उकालो छ है। अब हेरौँ उकालो, अब दह्रो हिँडिन्छ। हिँड्न चाहिँ मलाई खासै गाह्रो हुँदैन, रमाइलो लाग्छ। अहिले चाहिँ उकालो उक्लिँदै है त, गाह्रो छ ठाडै उकालो, घाम पनि छ, घाम दह्रो लाग्छ। हो हो, जङ्गलको बिचमा एक्लै।
अब यहाँबाट पानी आउँछ।
कोरीको उकालो हामी मार्ली कटेज आइपुग्यो।
हो तासा 40 मिनट।
एकछिन बसेर यिनीहरू चाहिँ हामी तासा आइपुग्यो है त। ए तासा रे, तासा अब 40 मिनटमा पुग्छ। थकित मुद्रामा है बल्ल अब यो डाँडा लेभल लेभल आइपुग्यो।
भाइ समाते मजाले। त्यो आइज आइज कान्छी आइज।
ए
ओ छानो भयो तल्ले अहिले छानो अरू छैन छैन। यति हो। यो एउटा अलिक छिटो जानु।
ल भेडीकोट डरायो त्यो भेडीकोट। ए टासा टासा आइपुग्यो नि। सोल्टीहरू चिलमा छ। हामी आज बस्ने चाहिँ यहाँ वाटर ब्रदर एन्ड रेस्टुरेन्ट। हिँड्यो भने कुरी चाहिँ पुग्छ, तर साथीहरूलाई कुर्नु त पऱ्यो। तासामा चाहिँ चिया लिँदै तासा आइपुग्यो। तातो चिया। आजको फर्स्ट डे भ्लग चाहिँ यहाँसम्मको हुन्छ है। ए सिक्लेसदेखि तासासम्म चाहिँ 5 घन्टामा हामी आइपुग्यो। अब भोलि बिहानै हामी खाजा खाएर चढ्छौँ माथि कोरी। आजको फर्स्ट भ्लग चाहिँ यहाँसम्म हुन्छ है त ल।
गुड मर्निङ सबैलाई टासादेखि। आज चाहिँ दोस्रो दिन, हिमाल खुलिसकेछ। अब चाहिँ हामी केही छिनमा चाहिँ उकालो चढ्नेछौँ कोरीको लागि। निकै टाढा छ। पछाडि चाहिँ बबाल चाहिँ हिमालको भ्यू देखिएको छ है, फुलै फुल छ यहाँ। लागि अब हामी डे 2 है यो चाहिँ। अब टासादेखि कोरीसम्म हामी जान्छौँ। अब उकालो गर्दै उकालो चढ्दै हामी सेकेन्ड दिनको यात्रा गर्दैछौँ टासादेखि कोरीसम्म। बिचमा चाहिँ सेम तपस्या गर्ने ठाउँ जस्तो रहेछ, ध्यान गर्ने ठाउँ जस्तो। ल है भोटे कुकुरहरू टन्नै जङ्गलको बिचमा हाम्रो भोटे कुकुरहरू सोल्टीहरू। अब चाहिँ हामी अब 5-6 घन्टा हिँड्नुपर्छ भने हेरौँ। यात्रा जारी छ है, यो सम्झनाको लागि भिडियो भ्लग जस्तै। अब कसैले नहेरे पनि पछि आफैले हेरिन्छ। अहिले चाहिँ हामी बिचमा छौँ, जङ्गल जङ्गल बिचमा। ठाउँ चाहिँ हाम्रो गोरे काँसीको सुटिङ गरेको छ। आऊ गोरे आऊ भन्ने जस्तो है। काँसी सेकेन्ड दिनको यात्रा चाहिँ यस लगभग हामी 1 घन्टा माथि आइपुगेका छौँ। 1 घन्टा बाटो माथि, धेरै माथि आइपुगेका छौँ। आज चाहिँ हामी 12 बजीसम्म पुग्छ होला। अब हेरौँ, वहीँ बसिन्छ या फर्किन्छ थाहा छैन, वहीँ गएपछि थाहा हुन्छ है। हेर्दै गर्नु होला। चौमिनी भन्ने अब यता अब केही छिनमा आउँछ होला। अब धेरै छैन, हामी पुग्ने यहाँ हो। हामी केही छिनमा कोरी पुग्छौँ है त गाइजहरू। चौमिनी भनेको त्यो माथि हो
चौमिने भनेको यहाँ।
यो? ए यो चौमिनी भन्ने ठाउँ रहेछ है तपाईँ। अब चाहिँ यहाँ 3 घन्टा कोरी। थाकियो गाइज, थाकियो।
लाली गुराँसमा आइपुग्यो। अब केही छिन ब्रेक, खाजापछि चाहिँ फेरि लाग्यो कोरीतर्फ। अब चाहिँ सायद 2 घन्टामा पुग्छ होला है। पुगेपछि दामी दामी भिडियो हाल्छु, हेरिदिनु होला। ठाडै उकालो यार। अब लास्ट एउटा उकालो छ, त्यसपछि कोरी फाइनली। कोरी 15 मिनटको बाटो, त्यसपछि कोरी पुगिन्छ, भ्यू हेरिन्छ, नाचिन्छ, गाइन्छ होइन, रमाइलो छ जे होस्। आइपुग्यो है त, त्यही डाँडा हो। फाइनली अब चाहिँ यही डाँडा हो, आइपुग्यो है। धेरै हिँडेपछि बल्ल आइपुग्यो, गाह्रो छ। के चिज होला, खाने हो कि नखाने हुने हो कि नहुने होला। यो फल त छपक्कै फुलेको अरे, चरा पनि छ माथि, चराले खान्छ भनेपछि त आफै पनि मिल्छ होला।
एनर्जी छ मस्त।
अब चाहिँ लगभग आइपुग्यो कोरी फाइनली है। निकै टाढा गाह्रो यात्रा। ठाउँ चाहिँ बवाल छ है। परिदियो कोरी पुग्ने बेलामा। थाकियो गाइज। अब चाहिँ 10 मिनटको बाटो कोरी। त्यसपछि असिना पानी आयो। फाइनली पुग्ने बेलामा असिना पानी आयो है, गाह्रो छ।
11 12 पढ्ने त्यस्तोहरू आइदिएछ। सकि नसकी हिँड्ने चाहिँ
ल कोरी आइपुग्यो फाइनली।
6 घन्टा भयो।
फाइनली कोरी डाँडा। यस फाइनली लामो यात्रापछि कोरी डाँडा आइपुगेको छु। रमाइलो ठाउँ हेर्नुहोस्। पानी पर्यो कोरी डाँडामा।
मौसम चाहिँ दामी रहेछ यहाँ। एक दिनमै मान्छेको त्यहाँ बस्नु।
भित्र यस्तो छ है। ल अब चाहिँ तातो पानी टक्क। अहिले चाहिँ यस्तै हो, पानी पर्यो। भोलि बिहान चाहिँ खतरा हुन्छ भन्ने आश छ। भ्यू चाहिँ इन्द्रेणी पर्यो बबाल, इन्द्रेणी गोलो इन्द्रेणी पर्यो।
कोरीमा डोरी हिँडिदिनु पऱ्यो है। बाबा हिँड्ने है।
म त सुत्दिनँ, निद्रा लाग्ला जस्तो भयो।
सनसेट हुन लाग्छ। कोरी सर कोरी सनसेट हुँदैछ उता पछाडि चाहिँ बबाल छ है त। भोलि बिहान बबाल खुल्छ भन्ने आश छ। जे होस् आइपुग्यो मजाले। पानी पऱ्यो, पानीले स्वाद गर्यो। अहिले चाहिँ लगभग अब रात परिसकेको छ। सनसेट हेऱ्यौँ। अब भोलि बिहान चाहिँ हामी सनराइज हेर्नेछौँ। जाडो छ, चिसो छ है। बबाल देखेछ हौ। नाइट भ्यू, कोरीबाट नाइट भ्यू। ल गुड मर्निङ फ्रम कोरी है त। मर्निङ भ्यू बबाल छ। सबैलाई गुड मर्निङ छ कोरीबाट है। यो मर्निङ भ्यू बबाल छ है, बबाल छ। अब चाहिँ म माथि डाँडातिर जाँदैछु भ्यूको लागि। उकाली ओह्राली गर्दै सनराइज भइसकेको छ। म चाहिँ माथि उक्लिँदैछु। बबाल छ भ्यू, कोरीको भ्यू। चिसो छ। यो उकालो चढेपछि ठ्याक्कै यो डाँडामा आइपुगेको छौँ। पछाडि भ्यू चाहिँ बबाल छ है। अलिअलि चिसो पनि छ, शीत पनि छ, अलिअलि हिउँ जमेछ, बबाल छ है।